बहिनी, तपाईँलाई मैले एउटा कुरा सोध्न चाहेँ। तपाईँ अहिलेसम्म सच्चाइमा जानुभएको थियो र सच्चाइमा गएर हामीसँग आउनुभयो, पहिला हामीसँग आउनुहुन्थ्यो सानो बच्चाहरू पनि लिएर, बच्चालाई पनि राम्रो हुन्थ्यो।
हजुर हुन्।
तर त्यस पछाडि सच्चाइमा के के भनेर सच्चाइमा जानुभयो, के सोचेर जानुभयो, अरूले के भनेर जानुभयो?
सच्चाइमा गएपछि फुक्नु पर्दैन, केही गर्नु पर्दैन, प्रार्थना गर्ने, खानाखरि परमेश्वर ईश्वरले लाख लाख धन्यवाद भन, खाऊ, अनि यति भनेपछि परमेश्वरले सबै कुरो जुटाउनुहुन्छ। आफ्नो मनमा दुःख पर्यो भने परमेश्वरसँग रो, परमेश्वरसँग माग, हात थाप, सबै कुरा दिनुहुन्छ परमेश्वरले।
हजुर।
किन यो फुक्ने, चढाउने, पैसा खर्ची अनि हरेक कुरा हो मिन्स हुँदा बार्ने सबै कुरा त्यस्तो किन गर्छौ झन्झट?
मन्दिर जान पर्दैन।
मन्दिर जानु पर्दैन, त्यो सच्चाइमा पन्छीमा जान पाइन्छ होइन त्यस्तो। अनि सबै कुरा भन्यो, ल पनि ठिकै छ जाम भने साथीहरूसँग गइयो है।
हजुर।
त्यहाँ एउटा आइमाई थियो कि मलाई त्यो आइमाईले यति भड्काएँ है, जाऊ आशा तिमी यसरी नगर, तिम्रो बुढाले पैसा पनि ल्याउँछ, त्यतिखेर पैसा कमाउँथेँ है, अहिले भन्दा त त्यतिखेर एकदमै राम्रो थियो कि ए यस्तो गर्ने ज्वाइँले रक्सी खान्छन्, रक्सी पनि छोड्छन्, त्यहाँ गएदेखि आशा जाऊ तिम्रो छोरी पात जस्तै हलुङ्गो भई जाऊ त्यहाँ गएपछि राम्रो हुन्छ भने गइयो। गएर त्यहाँ हरेक कुरा सुन्यो, कति रोएँ पनि कि त्यहाँ गएदेखि त्यो घोप्टो परेर प्रार्थना गर्ने बेलामा यति रोएँ कि म ज्यान फुलेर भन्नुहुन्छ होइन, यो काँडा उम्रेर त्यस्तो भयो मलाई।
भयो,
त्यहाँ गएँ, कति गरेँ रोएँ। त्यहाँदेखि अनि घर आयो, खै केही नहुने, न चामल छ न केही छ, कुनै दिन पैसा नलाई पिता मलाई आज यस्तो भएन, पुऱ्याएन नि त त्यो त पुऱ्याएन के आफूले किन पुऱ्याएन, आफूले यति
पुऱ्याएन। त सबै पुऱ्याउँछ भने त किन पुऱ्याएन त नि?
हात राखेपछि परमेश्वरले पैसा पनि दिन्छ, सबै कुरा पुऱ्याउँछ भन्थे।
दुःख गर्थेँ,
खै
आफूले सन्चो नभएपछि ए पिता भन त म यति टाउको दुखेर फुट्ला जस्तो हुने, यता यता दुख्ने मान्छे, पिता मलाई यस्तो दुख्छ सन्चो हुन, अहिलेसम्म यो मेरो पिना सन्चै भएन कि एक वर्षै हुन लाग्यो, यो गएको चैतमा एक वर्षै भयो कि
छैन। पहिला त्यहाँ गएको तर सन्चो भएन,
सन्चो भएन। म चैतदेखि वैशाख जेठसम्म गएँ, त्यहाँदेखि म गएन कि।
छोडिदिनु भयो।
मनमा चाहिँ सम्झिन्थेँ पिता भन्थेँ, तर मैले घरमा पूजासुजा पनि केही गर्थेन, मैले चाहिँ छोडिदिएकै थिएँ। भाँडासाँडा पनि बेचेर सबै फालिदिएर कोही बगाइदिए, कोही क्यारे यति पितामरहरू ओहो रङ सङ सबै थियो, सबै फालिदिएँ।
फालिदिनु भयो।
अहिले आखिर शिव र पार्वतीको एउटा फोटो चाहिँ त्यो मनले कि म यो चाहिँ फाल्दिनँ भन्ने भयो कि, अनि त्यो चाहिँ मैले राखेको छु कि राखेको छु
अहिले राख्नु भएको छ। अहिले फेरि आफ्नै संस्कारमा, आफ्नै फेरि आफ्नै संस्कारमा आउनुभयो।
आफ्नै संस्कारमा आएँ। अब म त्यस्तो गल्ती दोहोऱ्याएर नगर्ने भनेर
नगर्ने। तिनीहरूलाई के भन्नु, त्यो ठाउँमा जानेहरूलाई के भन्नुहुन्छ अब?
अब म भन्छु नजाऊ भन्छु तिनीहरूलाई, नजाऊ, त्यो ठाउँ त एकदम नर्क रहेछ, नर्क नै रहेछ।
नजाऊ भन्छु। त्यो ठाउँ कस्तो रहेछ? नर्क नै रहेछ, भेदभाव नै हुन्छ त्यहाँ, भेदभाव नै हुन्छ।
हो के भने त्यहाँ जाने होला तिमीहरू यस्तो परमेश्वरको उमा महिमा गर्यो भने स्वर्ग पुग्छौ, नत्र तिमीहरू कस्तो नर्कमा हड्डी मसालाहरू भएको ठाउँमा जान्छौ भनेर मलाई त्यो बाइबलमा सुनाएर
ए
आगोको मुल्कमा जान्छौ, खरानी हुन्छौ, हामी त कस्तो राम्रो ठाउँमा जान्छौँ भन्ने पकाउने।
आगोमा एक दिन ध्वस्त हुन्छ। कति जुठो कुराहरू भने कि हामीले झुट झुट भने के
भनेपछि श्रीमानको तपाईँ त्यहाँ गएपछि धेरै लगेको,
श्रीमानलाई पनि मैले नै जाम भनेर लगेको, जाम दिपक यस्तो राम्रो हुन्छ जाम, अनि यस्तो यस्तो भनेको थियो जाम भने ल पनि जाम, हामीले अलिक बिमार भइराखिन्छ जाम ठिकै छ भन्ने भयो। बुढाको सल्लाह गऱ्यौँ गयौँ, ऊ एकचोटि दुईचोटि गयो, त्यहाँदेखि मै गएँ कि,
उसलाई जान मन लाग्यो, त्यसपछि तपाईँलाई जान मन लाग्यो लागेन?
त्यहाँदेखि अनि पछि ऊ गएन,
अहिले आँसु हेर्नु,
ऊ जान मान्दैन,
त्यहाँ गएर तपाईँलाई आँसु आएको है। तपाईँले त्यसको बारेमा के भन्नुहुन्छ? त्यो राम्रो हो कि होइन? त्यो सच्चाइ भन्नु राम्रो।
त्यो त राम्रो भएन।
त्यो एउटा तिनीहरूले एउटा पैसा कमाउने खेल हो। अलि माथि माथिकोहरूले चाहिँ खाने, तलकोहरूलाई चाहिँ अलिकति
दबाएर सोच्ने काम गरेका हुन्।
एउटा शोषक गर्ने काम जस्तो लाग्यो मलाई।
पैसा चढाउने रे त्यहाँ कार्पेट किन्ने अरे, कुर्सी किन्ने अरे, भवन बनाउनलाई परमेश्वरले महिमा गर्नुभएको अरे। त्यो प्रकाश सरहरू तिनीहरू छ नि, चिन्नुहुन्छ होला प्रकाश सर, तिनीहरू त हाम्रै साथीको दाइ है।
प्रकाश
त्यही साथीले जा जा मेरो बुढा त बाइबल पनि च्यातेर फाल्ने, मेरो त म त एकदम इच्छा लाग्छ, बुढाले मलाई त कराउँछ, तिमीहरू त जाऊ भने गइयो त ल राम्रै छ भने गयो। कति गऱ्यो पैसा सैसा चढाउने भई भेटी है, 50 रुपियाँ 100 रुपियाँ चढाउने चढाउने पर्ने, रित्तो हात जानु भएन, यस्तो गरेर देखिन्न, त्यहाँ त दिनै पर्यो दिनै पर्यो, अब जानै पर्यो।
भइ नभई नि चढाउनै पर्ने, दिनै पर्यो।
गएपछि अनि प्राय बिहान 10 बजे गएपछि 2 बजे 3 बजे आयो अरे, घाममा तातेर हुनुहुन्छ नि, टाउको फुट्ला जस्तो भई भई त्यहाँ बसेर आयो। घर आउँदा
पहिला त मसँग बच्चाहरू लिएर आउनुहुन्थ्यो, सन्चो हुन्थ्यो, बाल नानीलाई मैले बुटीहरू लगाइदिएँ
पहिला त्यो छोडिदिएकोबाट बाबु नातिनी अहिले कति डरै कति राम्री भएको छ। ऊ आमा त्यहाँ होटलमा काम गर्छ, बाबा पौलाइ
हो त नि।
म त त्यहाँ होटलमा काम गर्छु,
हिँड्ने भयो। मैले हो नातिनी बिमार हुन यहाँ ल्याउने फुक्ने, अहिले कति राम्रो छ नातिनी।
ल ठिकै छ।
म पनि आएँ
अब त्यो सच्चाइलाई तपाईँहरू के भन्नुहुन्छ त?
के भन्ने, अब म त जान
अब जाने मान्छेलाई लाने काम भइरहेछ, त्यहाँ चाहिँ धेरै मान्छे गइरहेछन्।
आफै चाहिँ जेमा भानिकन लैजाउँ, चाहे खरानी परे नि जे भयो भने जाने त माटो मुनि हो बाबु नि।
माटो मुनि हो। हजुर।
कोहीले माथि हामीले के यस्तै उचाल्ने माथि लग्छ र लग्दैन।
तिनीहरूले के भनेका, हस्पिटल पनि जान पर्दैन, औषध पनि खान पर्दैन भनेका।
अह पत्थर भएको पनि गयो अरे, क्यान्सर भएको पनि गयो अरे, हात खुट्टा प्यारालाइज जस्तो भएको पनि सिधा भयो अरे, राम्रो भयो।
तर भयो कि भएन? त्यो भएन।
खै त म त देखेको छैन।
तपाईँको श्रीमानको दाँतै भाँचियो,
दाँत भएको छ, दाँत मिले छैन के अरे।
मिलेको छैन, खोइ दाँत मिलेन होइन,
त्यो परमेश्वरले एउटा दाँत पनि हालिदिनु पर्ने
हालिदिनु पर्ने।
म त परमेश्वर।
अनि हिन्दू धर्मलाई मेटाएरै सबै क्रिस्चियन फैलाउने भनेका हुन् तिनीहरूले। हो, साँच्चै हो।
तिनीहरूले कुरा गर्दाखेरि अब क्रिस्चियन नै हुनु, सच्चाइ नै हुनुपर्छ, हिन्दू सिन्धु छोडिदेऊ त्यस्तो भन्ने।
र हामीले त त्यस्तो चित्तै परेन त्यस्तो।
ल त धन्यवाद, तपाईँहरूको मनमा लागेको कुरा भगवानप्रति राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भगवान पशुपतिनाथले सधैँ रक्षा गरून्, कल्याण गरून्। हाम्रो संस्कार रीतिरिवाजलाई कहिले पनि नछोडौँ। हामी जहाँ जन्मेका थियौँ आफ्नो संस्कारलाई नछोडौँ, तर विकृति छ भने त्यसलाई बदलौँ, परिमार्जित गरौँ। हाम्रो आफ्नो संस्कारलाई छोड्नु हुँदैन, आफ्नो हिन्दू धर्मलाई छोड्नु हुँदैन। हिन्दू धर्ममा कोही पनि अछुतो छैन, अछुत भनेको कोही पनि छैन। मन सफा हुनुपर्छ, मन पवित्र हुनुपर्छ, सबै बराबरी हो।
हजुर
म एउटा गुरु हुँ, तपाईँहरू भक्त चेलाहरू हो, त्यसो भए मैले सबैलाई बराबर सोध्छु।
एउटै।
र हाम्रो हिन्दू धर्ममा भगवानले, हामी भगवानका सन्त हौँ, सबैलाई भगवानले बराबर सोच्नु भएको छ। तर मान्छेले अलिकति तलमाथि गरेको हो, त्यो पनि नबुझेर नजानेर हो। हिन्दू धर्म नै पुरानो हो। त्यसो भएको हुनाले मैले धेरै कुरा गर्न चाहेन। तपाईँलाई त्यो सच्चाइमा गएर यति पीडा भरेछ, अब त्योतिर जानुहुन्छ कि जानुहुन्न? तपाईँ भन्नु, नजानुहोस्, धन्यवाद।
जाँदैन अब,
अब त्योतिर गएर पनि राम्रो हुँदो रहेछ भन्ने कुरो प्रमाणित गर्नुभयो। अब नजानेहरूलाई पनि एउटा केही सन्देश दिन चाहनुहुन्छ?
अब नजानु भनेर दिन्छु नि।
ल धन्यवाद,
हामीले यस्तो यस्तो भयो, हामी यस्तो ठाउँमा गयौँ सन्चो भयौँ र यो हामीले छोडिदिउँ, तपाईँहरू नि यो झुटो सच्चाइ रहेछ नगए हुन्छ भन्नेसम्म कुरा आउँदै बाबु।
ल त धन्यवाद, धन्यवाद है।